दर्जनभन्दा बढी कानुन एकैपटक संशोधन गर्ने विधेयक समितिमा अलपत्र। पढ्नै नभएको सांसदको गुनासो, विवादित विषय जस्केलाबाट छिराउन खोजिएको विपक्षीको आरोप। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउन ढिलासुस्ती। 6 महिनामा 43 स्थानीय तहका 119 श्रमिक मात्र आबद्ध। भारतसँग सीमा जोडिएको दाङको राजपुर गाउँपालिकामा छैन आधारभूत सुविधा। प्रदेश र संघको बजेट कुर्दै स्थानीय तह स्वास्थ्य उपचारमा भारतकै भर। जोर्डनस्थित अमेरिकी सैन्य अड्डामा ड्रोन आक्रमण, 3 सैनिकको मृत्यु, 34 घाइते। इरान समर्थित समूहले हमला गरेको बाइडेनको आरोप। र युएईलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै ताजिकिस्तान एसियन कपको क्वार्टर फाइनलमा कङ्गोसँग स्तब्ध साबिक उपविजेता इजिप्ट अफ्रिकन कप अफ नेसन्सबाट बाहिरियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। संसदमा अहिले हतारमा विधेयक ल्याउने र झ्यापझुप्प पारित गरिहाल्ने अभ्यास बढ्दै गएको छ। एउटा कानुन बनाउन वा संशोधन गर्न एउटा विधेयक पेश गर्नुपर्छ, तर एउटै विधेयकबाट दर्जनौं कानुन एकसाथ संशोधन गर्ने परिपाटी बढ्दै गएको छ। गत वैशाख 26 गते सरकारले सदनमा केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक दर्ता गर्यो, जसमा झन्डै 80वटा कानुन एउटै विधेयकबाट संशोधनको प्रयास गरिएपछि अहिले यसको छलफल नै भद्रगोल भएको छ।
संसदले गत वर्ष जम्मा एउटा कानुन पारित गर्यो। कारण थियो सरकारले संसदलाई बिजनेस नै दिन नसक्नु। तर त्यही बीचमा केही नेपाल ऐन संशोधन विधेयक दर्ता भयो, जुन विधेयकमाथि अहिलेसम्म समितिमै छलफल सकिएको छैन। अझ समितिमा एक पटकमा एउटा मात्र विधेयकमाथि छलफलको माग गर्दै यसको विरोध समेत भइरहेको छ। अर्कोतर्फ संशोधनका लागि सरकारले एउटै विधेयकमा 6 दर्जनभन्दा बढी कानुन समावेश गरेको छ। विधेयकमाथि संशोधन पेश गर्न 72 घण्टाको समय उपलब्ध हुन्छ, तर त्यो समयमा दर्जनौं कानुन अध्ययन गर्न कसरी सम्भव छ भन्नेमा पनि सांसदहरूको प्रश्न छ। यसरी एकैसाथ धेरै विधेयक ल्याउँदा त्यसको गुणात्मकतामै समस्या आउने स्वयं संसद सचिवालयको भनाइ छ।
समयका दृष्टिकोणले पनि यदि धेरैवटा लिएर आयो भने समय पनि लम्बिन सक्छ, किनभने अपेक्षा सरकारले छिटो होस् भनेर हुन्छ, उसलाई सरकारको दृष्टिकोणले त एउटा विधेयक लिएर आएको हुन्छ, तर धेरैवटा ऐनमाथि अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, सरोकारवालासँग पनि छलफल गर्नु पर्यो, सम्बन्धित विज्ञसँग पनि परामर्श लिनु पर्यो, यी सबै कुरो गर्नलाई पनि समय लाग्ने गर्छ। त्यसैले यो चाहिँ संसदको लागि चुनौतीपूर्ण पनि हुन्छ। र अर्को महत्त्वपूर्ण विषय के आउँछ भने यस्तो चाहिँ अर्को चुनौतीपूर्ण भनेको चाहिँ कानुनमा दरारहरू छिर्न सक्छन् अथवा भनौँ न कानुनमा चाहिँ गुणात्मकता नहुन सक्छ, परिष्कार नहुन सक्छ, विभिन्न संशोधन नगर्नुपर्ने विषयहरू पनि छिरेर आएका हुन सक्छन्, संशोधन गर्नुपर्ने विषयहरू पनि त्यहाँ नपर्न सक्छन्।
हुलमुलमा एकैपटक धेरै कानुन संशोधनका लागि प्रस्तुत गर्दा कहिलेकाहीँ सरकारले विवादित विषय पनि जस्केलाबाट छिराउने प्रयास गर्ने गरेको छ। अहिले केही नेपाल ऐन संशोधन विधेयकमा मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्दै शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन राजनीति प्रेरित मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान थप्न खोजिएको छ। यसले राजनीतिक दल वा समूहले मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकामा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिमा आएमा उसलाई लागेका मुद्दा फिर्ता लिन सकिने व्यवस्था प्रस्ताव गरिएको छ, जुन विवादित बनेको छ।
केही स्वार्थ समूहका स्वार्थ पुरा गर्ने, केही मन्त्रीका, केही सरकारका मान्छेहरूका स्वार्थ पुरा गर्नका निम्ति यो विधेयकहरू दर्ता गरियो र यसलाई हुलमुलमा पास गर्ने खालको कोसिस गरियो। वास्तवमा यो अत्यन्तै दुःखद कुरा हो। कानुन बनाउने कुरा यस्तो खेल चाहिँ गर्न हुँदैन थियो, यस्तो प्रकारले चाहिँ गैर जिम्मेवारीका साथ आउन हुँदैन थियो।
कानुन एकमुष्ट संशोधनमा ल्याउनुको दोष भने सरकारले संसदलाई नै दिइरहेको छ। सरकारको आरोप छ सदनले समयमा काम गर्न नसक्दा यस्तो भएको हो।
कमिङ डेजमा यसरी केही नेपाल ऐनबाट जानुभन्दा बरु सम्बन्धित मन्त्रालयबाट तर्जुमा गरेरै लिएर जाने भन्ने कुरा हो। यो बिचमा केही लामो समयसम्म यो नयाँ संसद, यो चुनावपछि यो संसद नआएको बेलासम्म निकै लामो समय संसद नबसेको अवस्था थियो विगतमा, 2074 चुनाव पछिको कुरा गर्दैछु म। त्यस कारणले गर्दाखेरि पनि धेरै कुराहरू अड्किएका छन्, कति कुराहरू अड्किएर रहेका छन्।
कानुन निर्माणका लागि गहन अध्ययन र छलफल चाहिन्छ, तर हतारमा विधेयक ल्याउने र झ्यापझुप्प पारित गरिहाल्ने अभ्यासले कानुन निर्माण हुने बित्तिकै विवादित हुने र कार्यान्वयनमा समस्या आउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारले सूचना सञ्चार र आम सञ्चारसँग सम्बन्धित कानुन निर्माण प्रक्रियालाई प्राथमिकता दिएको बताइरहँदा कानुनका जानकारहरूले भने नियन्त्रणकारी कानुन बनाउने प्रयास भएको टिप्पणी गरेका छन्। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारण मोडलमा लैजान ल्याइएको सार्वजनिक सेवा प्रसारण विधेयक अझ नियन्त्रणमुखी भएको विज्ञको टिप्पणी छ। 2073 सालमा जारी भएको राष्ट्रिय आमसञ्चार नीतिमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई जोडेर सार्वजनिक प्रसारणमा रूपान्तरण गर्न सुझाव दिइएको थियो। त्यसैलाई आधार बनाएर संसदमा दर्ता गरिएको सार्वजनिक सेवा प्रसारण विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभाको विषयगत समितिमा अड्किएको छ। सरकारले सार्वजनिक प्रसारण संस्थाको मर्म विपरीत रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सञ्चालन गर्ने मोडल बनाएको विज्ञको आरोप छ।
अनि नेपाल सरकारले नियुक्ति गरेको अध्यक्ष, त्यो कार्य समितिको अध्यक्ष हुने र मन्त्रालयले तोकेका अन्य 4 जना सदस्य हुने भन्ने व्यवस्थाले त्यसको चाहिँ संरचना के देखियो भन्दा विश्वव्यापी जुन मान्यता हो सार्वजनिक सेवा प्रसारणको, त्योभन्दा बिल्कुल फरक देखियो। सरकारको नियन्त्रणमा, सरकारको अधीनमा, सरकारको निर्देशनमा, सरकारले नियन्त्रण गर्ने भन्ने किसिमको जुन व्यवस्थाहरू गएको छ त्यो चाहिँ सार्वजनिक सेवा प्रसारणको जुन मान्यता हो, सिद्धान्त हो, विश्वव्यापी जुन अभ्यास हो, त्योसँग धेरै व्यवस्था त्यसको मेल खाँदैन।
राष्ट्रिय आमसञ्चार सम्बन्धी विधेयकको मस्यौदा र सामाजिक सञ्जाल सम्बन्धी विधेयकको मस्यौदा सञ्चार मन्त्रालयले सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको छ। सार्वजनिक सेवा प्रसारण विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। त्यसैगरी सामाजिक सञ्जाललाई व्यवस्थित गर्न तयार पारिएको विधेयकको मस्यौदा पनि अन्तिम चरणमा पुगेको छ। मिडिया काउन्सिल विधेयकमा पनि सुझाव सङ्कलन भइरहेको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले जनाएको छ।
सुन्दै अचम्म लाग्न सक्छ। आर्थिक रूपमा निकै दयनीय अवस्थामा पुगेको नेपाल वायु सेवा निगमले अर्बौं खर्चेर फेरि नयाँ भवन बनाउन तम्सिएको छ। पहिल्यै ऋणमा चुर्लुम्म डुबेको निगमले आफ्नो प्राथमिकता र आवश्यकता नबुझेको हो कि भएकै समस्या समाधानमा चाहिँ किन ध्यान पुग्दैन हाम्रा मन्त्रीहरूको? यसै सम्बन्धी थप रिपोर्ट। आर्थिक रूपमा दयनीय अवस्थामा पुगेको नेपाल वायु सेवा निगमको बारेमा हामी थप जानकारी दिनेछौँ। नयाँ जहाज थप्न र पुरानै ऋणको सावा ब्याज तिर्न नसकेर थप ऋण खोजिरहेको नेपाल वायु सेवा निगम अहिले अर्बौं लगानीमा नयाँ केन्द्रीय कार्यालय भवन बनाउन तम्सिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शनिबार भवन निर्माण स्थलको भूमि पूजन समेत गरे, तर भवनको अहिलेसम्म न नक्सा तयार भएको छ न त आर्थिक स्रोतको जोहो नै भएको छ।
आर्थिक रूपमा धराशायी बनेको नेपाल वायु सेवा निगम 50 अर्ब रुपियाँ ऋणमा चुर्लुमै डुबेको छ। दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी खरिद गर्न कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋणको सावा ब्याज तिर्न अहिले उसलाई हम्मे हम्मे छ। आन्तरिक उडानका लागि जम्मा एउटा मात्र जहाज छ, त्यही पनि कतिखेर ग्राउन्डेड हुन्छ टुङ्गो हुँदैन। अन्तर्राष्ट्रिय उडानका लागि पर्याप्त जहाज नहुँदा नयाँ गन्तव्य थप्न सकेको छैन भने कुनै प्राविधिक समस्या आइपरे अर्को विकल्प छैन। यति धेरै बग्रेल्ती समस्या समाधान गर्न छाडेर निगम अहिले अरबौं लगानीमा नयाँ भवन बनाउने धाउन्नमा छ।
सन् 2008-9 देखि नेपाल एयरलाइन्सको केन्द्रीय कार्यालय कर्पोरेट भवन बनाउने भनेर सिनामङ्गल स्थित 35 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा एउटा योजना तयार गरिएको थियो पहिलेदेखि नै र समयको कालखण्डले धेरै नै समय बितिसकेको छ। त्यो कार्य मूर्त रूपमा हुन सकेको थिएन र अहिले अब यो भवन बनाउनु पर्छ भनेर भवन बनाउने थालनीको सुरुवातको लागि हिजो हामीले भूमि पूजन कार्य सम्पन्न गरेका छौँ।
नयाँ भवन निर्माण गर्ने सपना लिनु त ठिकै हो, तर प्राथमिकता के हो? भवन निर्माण गर्दा हुने अरबौं खर्चले अहिले देखिएका समस्या समाधान गर्न निगमले किन ध्यान दिइरहेको छैन? राजनीतिक हस्तक्षेपले अस्तव्यस्त बन्दै गएको निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङबाट कर्मचारीलाई तलब खुवाइरहेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका लागि नयाँ जहाज थप्न ऋणको खोजीमा छ। आर्थिक रूपमा दयनीय अवस्थामा पुगेको निगम अरबौं खर्चेर भवन बनाउने कुरा त गर्छ, तर कसरी बनाउने अझै टुङ्गो लागेको छैन।
अहिले ठुला ठुला जुन भवनहरू या ठुला आयोजनाहरू जुन गरिन्छ, अहिलेको प्र्याक्टिस भनेको सबै पैसा आफै खन्याएर नभइकन अरू सरकार निकायसँग या लगानी गर्नेहरूसँग मिलेर पनि र आफ्नो पैसा खर्च नगरी पनि, जसै हामी बुट सिस्टम भन्न सक्छौँ भन्नको लागि उदाहरणको लागि, त्यसरी पनि गर्न सक्छौँ र त्यस्तै खालको कुनै मोडालिटीमा हामी जानेछौँ।
बुट सिस्टम भनेको कुनै एक निजी कम्पनीलाई निर्माण र सञ्चालनका लागि लामो समय लिजमा दिने प्रक्रिया हो। निगम सञ्चय कोष र नागरिक लगानी कोषको ऋणमा चलिरहेकाले अहिले उसँग भएका सबै सम्पत्ति धितो जमानीमा छन्। भवन बनाउने भनिएको 35 रोपनी जग्गा समेत धितोमा छ। ऋण कसरी तिर्ने र टाँट पल्टिन लागेको निगमलाई कसरी बचाउने यो योजना चाहिँ छैन। तर मन्त्री सुदन किराँती नयाँ भवनको भूमि पूजाले निगमको गियर चेन्ज भएको गफ गर्छन्।
भूमिको पूजा गरेर अर्थात् मातृको पूजा गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ आजदेखि निगमको गाडीमा गियर चेन्ज हुनुपर्छ। मलाई लाग्छ आजदेखि गियर चेन्ज भएको छ, यसले अब स्पिड चाहिँ लिन्छ भन्ने मलाई विश्वास छ।
ऋण तिरेर निगमलाई चुस्त बनाउनु पहिलो प्राथमिकता हो, विमान किन्नु दोस्रो प्राथमिकता हो। तर यी सबै काम छाडेर निगम हतार हतार बुट सिस्टममा केन्द्रीय कार्यालय भवन निर्माण गर्न किन कसिएको छ? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
घाटामा गएको नेपाल वायु सेवा निगमले अर्बौं खर्चेर नयाँ भवन बनाउन खोज्नुलाई के भन्ने? ए सुधारमा ध्यानै नभएर, बी कमिसनको खेल र सी आवश्यकता भएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा आफ्नो मत व्यक्त गर्नुहोला। देशभर पछिल्ला केही दिन यता चिसो बढेको छ। काठमाडौँमा पनि तापक्रम 5 डिग्री भन्दा तल झरेको छ। सप्तरी, सिरहा र धनुषासहित तराई मधेसका जिल्लामा बढेको चिसोले जनजीवन प्रभावित भएको छ। खास गरी चिसोले विपन्न र मजदुर वर्गको दैनिकी थप कष्टकर रहेको छ। यसै विषयमा थप जानकारी दिन रौतहटबाट संवाददाता राजेश पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा रहेका छन्। राजेश, त्यहाँको चिसो कतिको छ? राजेश्वरजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर रुबिनाजी,
रौतहटमा कतिको चिसो छ? चिसोले जनजीवन कतिको प्रभावित भएको छ?
गत वर्ष र यस वर्षको तुलना गर्ने हो भने गत वर्षदेखि यस वर्ष चाहिँ अत्याधिक नै चिसो बढेको अवस्था छ। यसपालि चाहिँ अलिकता अबेर चिसो सुरु भयो। पुसको अन्तिम हप्तादेखि जुन चिसो सुरु भयो हालसम्म त्यो कायमै छ। पुसको अन्तिम हप्तादेखि सुरु भएको चिसो अहिले चाहिँ अत्याधिक बढिरहेको अवस्था छ र यसले चाहिँ जनजीवनमा धेरै असर गरेको छ। अहिले बिहानदेखि तपाईँ मेरो पृष्ठभूमिमा पनि हेर्न सक्नुहुन्छ, पुरै हुसु लागेको हुन्छ। बिहानदेखि तपाईँको दिउँसो 1-2 बजेसम्म नै एकै नासको यो मौसम हुनेको कारणले यातायातमा अहिले पनि कठिनाइ छ। मान्छे घरबाट बाहिर निस्किन चाहिँ अहिले कम गरेको छ, किनकि हुसु र चिसोको कारण चाहिँ यहाँ बाहिर जान आउन, कुनै मार्केटिङ गर्न या घुमघाम गर्न पनि अहिले धेरै कठिनाइ भइरहेछ। पश्चिमी हावाको कारण यो दिन प्रतिदिन चाहिँ चिसो रौतहटमा बढ्दै गएको अवस्था छ, जसको कारण यहाँको दैनिकी जीवन चाहिँ कष्टपूर्ण भइरहेको छ।
आर्थिक रूपमा अत्यन्त कमजोर मानिसहरूलाई चिसोबाट जोगाउन त्यहाँको स्थानीय तहले के पहल गरेको छ? न्यानो कपडाहरू वितरण हुन्छ अथवा केही सामानहरू दिएर हुन्छ, के गरेको छ स्थानीय तहले?
रौतहटमा रुबिनाजी दुई गाउँपालिका सहित 18वटा स्थानीय तह रहेको छ, तर यसपालि स्थानीय तहले खासै चासो देखाएको चाहिँ कहीँ देखिँदैन। दुई तिनवटा नगरपालिकाले, दुई तिनवटा स्थानीय तहले विभिन्न ठाउँमा दाउरा वितरण गरेको थियो, केही दिन पहिला दाउरा वितरण गरेको थियो, तर अधिकांश नगरपालिका चाहिँ यसपालि कहीँ न कहीँ एक्टिभेट देखिएको छैन, एक्टिभ देखिएको छैन। अहिले पनि दैनिक ज्यालादारी मजदुरी गरेर खाने मान्छेलाई धौधौ परिरहेको छ। बिहानदेखि जुन मौसमको अवस्था हुन्छ, घरबाट ननिस्किने अवस्था हुन्छ, जसरी मजदुरी गरेर खाने बिहानैदेखि घरबाट निस्किने उहाँहरूको जिम्मा हुन्छ र घरबाट अहिले निस्किने चाहिँ उहाँहरूलाई गाह्रो भइरहेको छ। काम पनि त्यति खास छैन, किनकि व्यापार अहिले पनि अवस्था कमजोर छ। हुसुको कारण, चिसोको कारण चाहिँ बाहिरबाट सामान आउन पहिलाभन्दा धेरै कम भएको छ, जसको कारण चाहिँ दैनिक ज्यालादारी मजदुरी गरेर खाने मान्छेलाई धेरै अप्ठ्यारो छ। र स्थानीय तहको कुरा गर्नुहुन्छ भने स्थानीय तह यसपालि खासै त्यस्तो केही गरेको देखिँदैन। दुई तिनवटा स्थानीय तहले मैले अघि पनि भने कि दाउरा मात्र वितरण गरे, तर जुन अवेरनेसको कार्यक्रम हुन्छ, जानकारी हुन्छ, त्यो पनि अहिले यसपालि चाहिँ केही भएन। स्थानीय पत्र पत्रिका, रेडियो, टिभी, टेलिभिजन मार्फत केही जानकारी दिने सन्देशमूलक जानकारी हुन्छ, त्यो पनि केही भएको छैन यसपालि। र यसपालि कम्बल बाँड्ने जुन कुरा भन्नुभयो, त्यो कम्बल बाँड्ने कुरा कहीँ कतै सुनिएको पनि छैन। स्थानीय तहले यसपालि चाहिँ खासै चासो दिएको देखिँदैन।
त्यहाँ चिसोले गर्दाखेरि दैनिकी ज्याला मजदुरी गर्नेहरू एकदम पीडित रहेको छ भनेर तपाईँले भन्नुभयो र स्थानीय तहले किन चासो नदिएको होला? उनीहरूले त्यहाँ नदेखेका हुन् र देखेर पनि नदेखेको जस्ता हुन्, किन कमजोरी भयो? सम्बन्धित निकायको ध्यान किन त्यहाँ पुगेन?
रुबिनाजी, रौतहटका स्थानीय तह कतिपय स्थानीय तह विवादमै रहिआएको छ। अहिले दोस्रो कार्यकाल रहिरहँदा पनि अधिकांश पालिकामा विवाद नै रहिरहेको छ। कतिपय पालिकामा तालाबन्दी गरिएको छ भने कतिपय आन्तरिक कलहका कारण चाहिँ यतापट्टि ध्यानै नगएको हो। र स्थानीय तहले खास गरेर अहिलेको समयमा पहिला पनि हामी हेरेका थियौँ कि दाउरा वितरण गर्ने, गएर गाउँका निमुखा मजदुर जुन डेली वेजमा काम गर्छ उहाँहरूलाई कम्बल वितरण गर्ने काम पनि गरेकै थियो। तर यसपालि चाहिँ खासै चासो लिएको कहीँ कतैबाट देखिएन। पहिला चाहिँ ट्र्याक्टरमा, बैलगाडामा चाहिँ दाउरा लोड भएको विभिन्न गाउँमा गएको दृश्य चाहिँ हेर्ने गरिन्थ्यो, तर यसपालि त्यो कम भएको छ। अब स्थानीय तहले यसप्रति चासो नदिएर हो कि बिस्तारै चिसो कम हुँदै जान्छ यसको पर्खाइमा हुन्। अब यसपालि चाहिँ स्थानीय तहले दैनिक ज्यालादारी गरेर मजदुरी गरेर खाने व्यक्ति वा सार्वजनिक ठाउँमा भनौँ जुन दाउराको व्यवस्था गर्नुपर्ने थियो त्यसतर्फ चाहिँ ध्यान दिएको देखिँदैन।
अब चिसोले गर्दाखेरि प्रभावित रहेका बिरामीहरू पनि अस्पतालमा बढेका होला नि, होइन?
बिरामीको अवस्था भन्ने हो भने अहिले बालबालिका यसबाट अलिकता बढी नै ग्रसित छन् र वृद्ध वृद्धा पनि ग्रसित छन्। बालबालिकालाई अहिले रुगा खोकी, निमोनिया जस्ता बिमारीहरू चाहिँ भइरहेको छ। त्यो कारणले चाहिँ कतिपय जिल्ला सरकारी गौर प्रादेशिक अस्पताल, कतिपय निजी स्वास्थ्य संस्थामा गएर चाहिँ चेकजाँच गराइरहेछन्। घरमा भन्ने हो भने अहिले पनि आमा बुवाले चाहिँ छोराछोरीहरूलाई न्यानो कपडा र त्यो मन्द पानीहरू र झोल पदार्थहरू चाहिँ खुवाएर घरमै निको पार्ने पनि गरिरहेको देखिन्छ।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। उनी थिए संवाददाता राजेश्वर पाण्डे। तराई मधेसमा बढेको चिसो र त्यसले पारेको प्रभाव बारेमा हामीलाई जानकारी गराउँदै। अब बाँकी प्रसङ्ग। नेपाल चीन सम्बन्ध राम्रो नहोस् भनेर कतिपय मुलुकले खेल्न खोजेको चीनको गुनासो सहितका समाचार हामीसँग बाँकी नै छन्।
दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने श्रमिकलाई समेत पेन्सन दिने गरी 6 महिना अघि सुरु गरेको योजनामा अहिलेसम्म जम्मा 119 श्रमिक आबद्ध भएका छन्। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सामाजिक सुरक्षा योजना अघि बढाउन सम्झौता गर्ने स्थानीय तहको संख्या समेत न्यून छ। हालसम्म 43वटा मात्र स्थानीय तहले सामाजिक सुरक्षा कोषसँग सम्झौता गरेका छन्।
सरकारले गएको साउन 31मा अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने अभियान सुरु गरेको थियो। दैनिक ज्यालादारी, यातायात, कृषि तथा घरेलु काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षाको छातामा ल्याउने गरी सुरु गरिएको अभियानले 6 महिना पार गर्ने लाग्दा 119 जना मात्रै सहभागी भएका छन्, जसलाई कोषले उपलब्धि भनेको छ।
43वटा पालिकाले सामाजिक सुरक्षा कोषमा आफ्नो पालिका अन्तर्गत रहेका विभिन्न क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने गरी सम्झौता भएको छ।
यो योजनामा सहभागी हुन सम्बन्धित पालिकाको सिफारिस चाहिन्छ। सरकारले तोकेको श्रमिकको न्यूनतम तलबको 11% श्रमिकले र 9.37% सरकारले योगदान गर्नुपर्ने व्यवस्था छ। अर्थात् मासिक 1190 रुपियाँ बुझाएपछि अनौपचारिक क्षेत्रका श्रमिकले समेत पेन्सन पाउने गरी सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नेछन्। यसमा आबद्ध श्रमिकले पनि अनौपचारिक सरह औषधि उपचार तथा स्वास्थ्य सुविधा, मातृत्व सुरक्षा सुविधा, दुर्घटना तथा अशक्तता सुविधा, आश्रित परिवार सुरक्षा योजना र पेन्सनसम्मका सुविधा पाउनेछन्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा समावेश गराउन स्थानीय तहको खासै सक्रियता देखिँदैन। साउन यता जम्मा 43वटा पालिकाले कोषसँग सम्झौता गरेका छन्।
स्वरोजगारलाई चाहिँ हामीले अहिले सुरु गरेका छैनौँ। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू मूलत कृषि मजदुर, कृषि श्रमिक, त्यसपछि निर्माण श्रमिक, यातायात श्रमिक लाई नै हामीले प्राथमिकता दिएर अगाडि बढेका छौँ।
स्थानीय तहकै सक्रियता कम हुँदा अपेक्षाकृत रूपमा श्रमिकको सहभागिता बढ्न सकेको छैन। अझै पनि धेरै श्रमिक यसबारे बेखबर छन्।
सरकारले सामाजिक के कोष भन्ने ल्याएको छ अरे, यसमा हामीलाई थाहा पनि छैन र यो हामी यसमा आबद्ध पनि छैनौँ।
सामाजिक कोषमा हामीले खासै थाहा छैन।
जसका लागि योजना ल्याएको उसैलाई थाहा छैन। 2075 मङ्सिर 11मा सुरु भएको सामाजिक सुरक्षा योजनामा कोषले अनौपचारिक श्रमिकदेखि वैदेशिक रोजगारीमा जाने युवालाई ल्याए पनि श्रमिकलाई सचेत बनाउन सकेको छैन। यही कारण असफल हुने सङ्घारमा रहेको तथ्याङ्कले देखाउँछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा श्याम श्रेष्ठ र सुमन पन्थ, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारले अनौपचारिक क्षेत्रका कामदारलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गरेको छ। यसबारेमा तपाईँलाई थाहा छ?
श्रममा जोडिएका सबै श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर उहाँहरूलाई एउटा निवृत्ति भरणको निम्ति निश्चित कोष चाहिँ स्थानीय निकायले उपलब्ध गराउन यो अत्यन्त आवश्यक पनि छ।
जोड्नुपर्छ, तर यत्रोसम्म 28 वर्षसम्म काम गरेको हामीलाई योगदान खै त त्यसको गरे बापत।
यो के हो, यो गरिसकेपछि के हुन्छ भन्ने कुरा पूर्ण रूपले जानकारी दिनुपर्छ अथवा चाहिँ एउटा चाहिँ तपाईँको सचेतना कार्यक्रम जस्तो सञ्चालन गर्नुपर्ने देखिन्छ।
हामीलाई केही जानकारी छैन, अब हामी खेती किसानी गरेर गर्ने मान्छे हो।
सरकारको यो कदम जुन कदम छ एकदमै सराहनीय छ।
रिटायरमेन्ट लाइफ पछाडि पनि समेट्ने भएको कारणले यो चाहिँ एउटा राम्रो सरकारको कदम हो।
डिटेल त गइरहेमा मलाई केही थाहा छैन। खास त्यो एउटा अपाङ्ग गरिब गुरुबा ज्येष्ठ नागरिकको लागि भनेर राखिएको एउटा कार्यक्रम हो।
जम्मा गर्नेले जम्मा गर्न सक्छै सक्दैन, सरकारले दिन सक्छै सक्दैन, त्यो मूलभूत प्रश्न हो।
पहिलाको कुरो थाहा छ तर अहिलेको नयाँ कुरो चाहिँ हामीलाई केही पनि थाहा छैन।
अधिकार सुरक्षित हुने, उनीहरूको चाहिँ रोजगार सुरक्षित हुने कुरा चाहिँ एकदम सकारात्मक कुरा हो।
नागरिक सुरक्षा कोष भनेर सुनेको, जोडेको विषयमा थाहा छैन।
कर्मचारीहरूको लागि सामाजिक सुरक्षा कोष राम्रो छ।
सामाजिक सुरक्षा कोष आउनु भनेको सबैभन्दा राम्रो विषयवस्तु हो।
हाम्रै श्रम कटाएर लगानी हुन्छ, त्यसमा थोरै राज्यको पनि लगानी भयो भने राम्रो हुने हो नि त।
यसको विषयमा मलाई अलि अनभिज्ञ छु।
जम्मा गरिसके पश्चात चाहिँ हामीले पेन्सनको रूपमा पनि लिन पाउने।
नेपाल चीन सम्बन्ध राम्रो नहोस् भनेर कतिपय मुलुकले खेल्न खोजेको र नेपालमा चीनद्वारा सञ्चालित परियोजनामा ढिलाइ हुने गरेको भन्दै चीनले गुनासो गरेको छ। नेपाल भ्रमणमा रहेको चिनिया टोलीले राजनीतिक दलहरूसँग काठमाडौँमा गरेको सामूहिक अन्तर्क्रियामा चिनिया अधिकारीहरूले नेपालका परियोजनामा ढिलाइ हुने गरेको गुनासो गरेका हुन्। कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी सीपीपीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानले परियोजना तोकिएकै समयमा सम्पन्न गर्न नीतिहरूमा आवश्यक परिमार्जन गर्नुपर्ने सुझाव दिइन्। उनले नेपाल र चीन बीचको सम्बन्ध राम्रो नहोस् भनेर कतिपय मुलुकले खेल्ने गरेको टिप्पणी गर्दै आपसी सम्बन्ध बिग्रन दिन नहुने बताइन्। एमाले महासचिव शङ्कर पोखरेलले बीआरआई अन्तर्गतका परियोजनाहरू छिटो कार्यान्वयन गर्न सरकार तत्पर हुनुपर्ने बताए। चीनसँग गरेको सहमति अनुसार परियोजना पहिचान गर्ने कुरामा नेपाल पछि परेको उल्लेख गर्दै उनले यो विषयलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताए।
उनको बृहत्तर साझेदारी कम्प्रिहेन्सिभ पार्टनरसिप एन्ड कोअपरेसन मार्फत सहयोगको रणनीतिक साझेदारी स्ट्राटेजिक पार्टनरसिप अफ कोअपरेसन तर्फ प्रवेश गरेको छ। यो प्रवेशलाई परियोजनाको पहिचानसहित प्रभावकारी कार्यान्वयनमा लैजानु पर्दछ। खास गरी बीआरआईका सन्दर्भमा नेपालले गरेको सहमतिकै सन्दर्भमा परियोजना पहिचान गर्ने कुराहरूमा हामी पछाडि परेका छौँ। नेपाल सरकारले पनि यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ भन्ने म आफ्नो पार्टीको तर्फबाट स्पष्ट धारणा राख्न चाहन्छु।
एमाले महासचिव पोखरेलले कोभिड-19 का बेलामा बन्द भएका उत्तरी सिमानाका नियमित गर्न पनि चिनिया पक्षलाई आग्रह गरे। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले चीनले विकासको क्षेत्रमा नमुना काम गरेको उल्लेख गर्दै आफ्नो पार्टी पनि चीनसँग विकासमा सहकार्य गर्न इच्छुक रहेको बताए।
Nepal and China are close neighbors. We consider China a friend in need and a reliable development partner. I would like to take this opportunity to express my sincere thanks to the people and government of Republic of China and their generosity in providing assistance to Nepal's social and economic transformation in past several years.
कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष उर्मिला अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल लगायतले पनि नेपाल चीन सम्बन्धका विषयमा धारणा राखेका थिए। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत छन सोङले भने बीआरआईले नेपाललाई ऋणमा पारेको भन्ने कुरा हल्ला मात्र भएको बताए। बीआरआई मार्फत चीनले बढी अनुदान दिएको उनको भनाइ थियो।
सत्तारूढ नेकपा माओवादी केन्द्रको निम्तोमा नेपालको 4 दिने भ्रमणमा शुक्रबार काठमाडौँ उत्रिएकी चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हाइयानले त्यस यता राजनीतिक दलका शीर्ष नेतृत्वसँग श्रृङ्खलाबद्ध भेटवार्ता गरिन्। अधिकांश राजनीतिक भेटमा चिनिया उपमन्त्रीको चासो थियो नेपालमा सञ्चालित चिनिया परियोजना। भेटका क्रममा उनले नेपालमा सञ्चालित परियोजनामा देखा परेका समस्या समाधानका लागि पहल लिइदिन नेताहरूलाई आग्रह गरिन्।
नेपालका परियोजनाहरूलाई प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने, चिनिया सहायताको खाँचो छ नेपालको सन्दर्भमा, त्यसलाई परियोजनाहरूलाई कसरी प्रभावकारी ढङ्गले र शीघ्रतर रूपमा कसरी कार्यान्वयन गर्ने भन्ने लगायतका द्विपक्षीय सम्बन्धसँग जोडिएका विषयहरूमै प्राय सबै वक्ताहरूले द्विपक्षीय सम्बन्धकै विषयमा केन्द्रित भएर बोल्नुभयो।
गत पुसमा मात्रै सरकारले निर्माणमा ढिलाइ गरेको भन्दै त्रिशुली 3B जलविद्युत आयोजनाको जिम्मा लिएको चिनिया कम्पनी सुइफा ANAHE ग्रुपसँगको ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। यस्तै चिनिया कम्पनीले जिम्मा लिएका चक्रपथ दोस्रो खण्डको काम पनि साइट क्लियरेन्स नहुँदा अघि बढ्न सकेको छैन भने उत्तर दक्षिण करिडोरको काम पनि हुन सकेको छैन। यसअघि गत पुस 19 गते भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणमा आएकै दिन चिनिया कम्युनिस्ट पार्टीका उपमहासचिव साई युहाङ नेतृत्वको टोली आइपुगेको थियो। परराष्ट्र मामिलाका जानकारहरू नेपालमा दुवै छिमेकीको आवत जावत बढ्दा आशंका सिर्जना हुने बताउँछन्। कूटनीतिक कमजोरीका कारण दुवै छिमेकीले प्रभाव विस्तार गरिरहे पनि नेपालले सन्तुलनकारी भूमिका निर्वाह गर्दै अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ।
गफाडी कूटनीतिले अनपत्यारिलो अवस्थामा नेपाललाई पुर्याएको छ। नेपाल आफ्नो सामरिक हितको लागि प्रतिकूल हुँदै गएको छ, अनपत्यारिलो हुँदै गएको छ र त्यसले म अप्ठ्यारोमा पर्न थालेको छु भन्ने अनुभूति दुईटै छिमेकीहरूलाई भएको छ। त्यसैले दुईटै छिमेकीहरू नेपालमा आवत जावत उनको बढ्न थालेको छ, बढेर आशंका बढ्न थालेको छ अनि उनीहरू आफ्नो हित रक्षा गर्नको लागि आफै सक्रिय हुने अवस्थामा पुगेको सङ्केत यी भ्रमणहरूले दिन्छन्। यी भ्रमणहरूको त्यो सङ्केतहरूलाई बुझेर हामीले तत्काल सुध्रिन सकेनौँ। हाम्रो कूटनीतिलाई, हाम्रो परराष्ट्र नीतिलाई र परराष्ट्र सञ्चालन गर्ने प्रवृत्तिलाई सुधार्न सकेन भने नेपाल अब असिलो अवस्थामा पर्छ, जुन बेलामा सुधार्नको बाटो रहँदैन।
उपमन्त्री सुनले काठमाडौँ उत्रिए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटेकी थिइन्। त्यसपछि उनले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेतासँग भेट गरेकी थिइन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागीय उपमन्त्रीको जिम्मेवारी सम्हाल्नु अघि उनी सिङ्गापुरका लागि राजदूत थिइन्। भूगोलका हिसाबले दाङको सबैभन्दा ठूलो स्थानीय तह हो राजपुर गाउँपालिका। यस गाउँपालिकामा मात्रै भारतसँग जोडिएका 22वटा सीमा नाका छन्। नेपालतर्फ 12 महिना चल्ने मोटर बाटो नभएका कारण नाकावासीलाई खाद्यान्नदेखि औषधि उपचारसम्मका लागि भारतकै भर पर्नुपर्ने बाध्यता छ। भौगोलिक विकटताका नाकावासी राज्यले उपलब्ध गराउने आधारभूत सेवा सुविधाबाट समेत वञ्चित छन्।
दाङको सदरमुकाम घोराहीदेखि 65 किलोमिटर पूर्व दक्षिणमा पर्दछ राजपुर गाउँपालिका।
राप्ती नदी पारी रहेको राजपुरमा 22वटा सीमा नाका छन्। नाका क्षेत्रमा 5000 नागरिकको बसोबास रहेको तथ्याङ्क पालिकासँग छ। तर नाकावासीले अहिलेसम्म आधारभूत आवश्यकता समेत उपभोग गर्न पाएका छैनन्।
यहाँ स्वास्थ्य चौकी छ र टाउको दुख्दा अरू औषधि पाइन्न, कुनै सुई उपचारहरू केही पनि हुँदैन। अनि इन्डिया जानुपर्छ। इन्डिया जान अब राति छिर्न दिँदैन एसएसबीले। खानेपानी भन्ने हो भने चाहिँ अब यो खोलाको जरुवा खनेर खान्छौँ। खानेपानी बोरिङ गाडेको सुचारू भएकै छैन, अझै 2 वर्ष भयो।
खानेपानीका इनार गर्मी लागेसँगै सुक्छन् भने नाकातिरका बस्तीमा बिजुली अझै पुगेको छैन। भारतीय नागरिकले बाल्ने झिलिमिली बत्ती हेरेर लोभिने खाङ्रा नाकामा सरकारले हालै एउटा बोर्डर आउटपोस्ट BOP स्थापना गरेको छ भने बर्थिङ सेन्टर सञ्चालनको तयारीमा छ। नाकाबाट पालिका केन्द्र जोड्ने सडक जीर्ण भएकाले 12 महिना चल्दैन। पहाड फोडेर सडक लैजानुपर्ने भएकाले स्थानीय तहको बजेटले सम्भव नभएको भन्दै प्रदेश तथा सङ्घको आश गरेर स्थानीय सरकार बसेको छ।
स्थानीय तहले हामीले जति बजेट हामीसँग आउँछ त्यो बजेटमा हामीले जनतासँग जोडिएका प्रत्यक्ष समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेका छौँ।
अब बाटोघाटोको समस्या यहाँ ठुलो समस्या छ। यहाँ के भन्छ त अब केन्द्र र प्रदेश सरकारले नहेर्दासम्म गाउँपालिकाको बजेटले मात्र सम्भावना देखिँदैन।
न्यून आय भएका नाकावासीलाई यहाँको उब्जनीले वर्षभरि खान पुग्दैन। भारतको बलरामपुर जिल्लासँग जोडिएका राजपुर गाउँपालिकाका विभिन्न नाकाबाट हिउँदमा नेपालमा बगारबाबा धाम रिहार र प्युठानको स्वर्गद्वारीको तीर्थयात्राका लागि ठूलो सङ्ख्यामा भारतीय पर्यटकहरू आउने गरेका छन्। 83 किलोमिटर भारतसँग सीमा रहेको दाङको गढवा र राजपुर गाउँपालिकामा गरी 26 नाका छन्। स्थानीय सरकारको बजेटले सम्बोधन गर्न नसकेका खानेपानी, सञ्चार, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पूर्ति गर्नका लागि प्रदेश र सङ्घ सरकारले पनि पहल कदमी लिनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर गाउँपालिका, खाङ्रा नाका, दाङ।
बेला भएको छ विकास र अर्थ समाचारको।
अर्थ र विकास।
नेपाल विज्ञापन संघको नवनिर्वाचित कार्य समितिले खस्केको विज्ञापन बजारलाई पुनः चलायमान बनाउने जनाएको छ। कान्तिपुर मिडिया ग्रुपले थापाथली स्थित कार्यालयमा गरेको स्वागत तथा बधाई कार्यक्रममा अध्यक्ष सुदीप थापाले विज्ञापन बजारलाई चलायमान बनाउने प्रतिबद्धता जनाएका हुन्। अध्यक्ष थापाले बजार खस्किँदो अवस्थामा रहेको र त्यसले सञ्चार माध्यमलाई पनि असर गरेकाले बजार चलायमान बनाउनु नै आफ्नो दायित्व भएको बताए।
विज्ञापन बजार अलि तल जाँदाखेरि नेपालको सम्पूर्ण सञ्चार माध्यमहरू त्यो सस्टेन हुनुपर्ने कुराहरू, ती माध्यमहरू चलायमान हुनुपर्ने कुरामा सबैलाई गाह्रो भइरहेकोमा म सम्पूर्ण यो कार्य समितिको तर्फबाट हामी अहिले जो निर्वाचित भएर आएका छौँ, यो बजारलाई हाम्रो यो कार्यकालमा पुनः चलायमान बनाउने।
त्यस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले अस्वस्थ प्रतिस्पर्धाले विज्ञापन बजार बिग्रिएको भन्दै गलत अभ्यास अन्त्य गर्न सुझाव दिए। लोकतन्त्रको असल अभ्यासका लागि मिडियाको भूमिका अझै सशक्त हुनुपर्ने उनको भनाइ छ।
मिडिया सँगैसँगै विज्ञापन एजेन्सीको कुरो आउँछ। हामी रहन्छौँ कि रहँदैनौँ भन्ने नै एउटा डिबेटको विषय बन्न आइसकेको छ यो सम्पूर्ण रूपमा हेर्दाखेरि। र मैले जहिले पनि भन्ने गरेको छु, मिडिया भनेको एउटा व्यवसाय मात्र होइन, तपाईँहरूको व्यवसाय एजेन्सी भनेको एउटा व्यवसाय मात्र होइन। यो मिडियाहरू नहुँदो त यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि नआउँदो हो। र आज पनि जुन प्रहारहरू भइरहेछन् हाम्रो व्यवस्थामाथि, म संविधानलाई मान्छु, व्यवस्था मान्छु, इन्डिभिजुअल कसैले जसलाई माने पनि हुन्छ, भइरहेछन्, त्यो पनि यदि मेन स्ट्रिम नहुँदो त अझ अगाडि बढ्थ्यो।
पुस 23मा सम्पन्न आनको 24औं वार्षिक साधारण सभाले सुदीप थापाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको सीमा नजिकै उत्तरपूर्वी जोर्डनस्थित अमेरिकी सैन्य अड्डामा ड्रोन आक्रमण हुँदा 3 अमेरिकी सैनिकको ज्यान गएको छ, 34 जना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो हमलामा इरान समर्थित समूहको हात रहेको आरोप लगाएका छन्। अक्टोबर 7 यताको इजरायल हमास युद्धपछि यो हमला सबैभन्दा खतरनाक मानिएको छ।
हिजो भएको हमला अघि अमेरिकी सेनामाथि इराक र सिरिया स्थित समूहले 150 भन्दा बढी आक्रमण गरेको छ, जसमा कम्तीमा 70 जना घाइते भएका छन्। जोर्डनमा सयौं अमेरिकी सैनिक प्रशिक्षकका रूपमा तैनात छन्। त्यहाँ वर्षभरि अमेरिकी सैन्य अभ्यास हुँदै आएका छन्। समाचार अझै बाँकी छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।